मान्छे बिग्रनलाई अरूको हेर्नु पर्दैन, मान्छे चाहिन्छ र? मान्छे पनि चाहिँदैन, बिग्रिया मान्छे पनि हेर्नु पर्दैन, केही हेर्नु पर्दैन। चरा चुरुङ्गी त्यहाँ भएका पशु हेर्दा पनि मान्छे मन बिग्रिन्छ। ल हेर्नु, मन बिग्रनलाई धेरै बेरै लाग्दैन। त्यसैले यहाँ के भयो त भन्दा एङ्गाङ्गानी बालस्य घर्षयन्त मुदन्विता चुम्बन्तौ त मुखम प्रेम्णा कलविङ्कौ शिशो शुभम। अब आफ्ना शिशुलाई, आफ्ना पत्नीलाई माया गरेर हेर्नुभयो चराले। चराले पनि माया गर्छन्, हाम्रो जस्तो माया उसको पनि त्यस्तै हो। हाम्रो जस्तो सन्तानको प्रक्रिया छ, हामीले माया गर्छौँ, त्यस बसेराहरूका पनि त्यस्तै सिस्टम छ। ब्रह्माजीदेखिबाट लिएर भुसुनासम्म हाम्रो माया गर्ने प्रक्रिया र ती अरू चिजको, अरू प्राणीको माया गर्ने प्रक्रिया एउटै हो। बच्चा जन्माउने प्रक्रिया पनि एउटै हो। त्यो देख्नुभयो व्यासीले, बेसी व्यासीले देख्नुभयो। वृक्षं प्रेमाद्भुतं तत्रं बाले चटकयोस्तदा व्यास चिन्तातुरो काम मनसा समचिन्तयत्। अब व्यासले के गर्नु, चटक भनेको भँगेरो, भँगेरोलाई चटक भनिन्छ संस्कृतमा, कलविङ्ग पनि भनिन्छ, चटक भने पनि भँगेरै हो। अब चिन्तातुर हुनुभयो, त्यो भँगेरोले प्रेम गरे देखेर आफूलाई पनि विवाह गर्ने इच्छा लाग्यो। अब पत्नी त छैन, व्यासको छ त छैन, विवाह गरेको छैन। अब चिन्ता लाग्यो, चिन्ता असाध्यै कामले के हुनुभयो, मोहित हुनुभयो। तिरस्चामपि यत् प्रेयं पुत्रे समवीक्ष्यते किं पुनः मनुष्याणां सेवा फलमवसिताम्। अब कसरी चाहिँ मैले, अब मेरो त पत्नी छैन, पत्नी बिना म कसरी सन्तान प्राप्त गर्न सक्छु? यिनीहरूले त विवाह गरे त सुखी देखिन्छन्, मभन्दा यिनीहरू सुखी जस्तो लाग्यो मलाई। यस्तो भन्नु विचार गर्नुभयो व्यासीले। व्यासीले यसो विचार गर्नुभयो। विचार गर्दा गर्दै उहाँले विचार गर्नुभयो, अर्जयित्वा तथा द्रव्यं पितरौ तर्पयिष्यति अथवा प्रेत कार्याणि करिष्यामि यथाविधि। अब प्रेत कार्य गरेर छोराले उद्धार गर्ने हो, सन्तान त मलाई इच्छा छ भन्ने विचार गर्नुभयो मनमा। हामीलाई पनि त लाग्छ नि, छोरा सन्तान नहुनेलाई त्यस्तै विचार गर्छ मान्छेले कि छोरो भए तारिदिन्थ्यो होला कि। तारिदिने त होइन, सहारा चाहिँ लगभग नहुनुभन्दा हुनु चाहिँ राम्रै हो, किनभने भयो भने सहारा बन्ला भन्ने आश मात्रै हो, गर्नु त गर्दैन, त्यो आशमा अडिन्छ मान्छे। केमा अडिन्छ? आशमा अडिन्छ। आशमा अडिया हुनाले उसलाई मलाई चाहिँ मेरो पनि छ, फलाना नि यस्तै हो, मेरो नि त्यस्तै हो, उसको नि छोरो विदेश गएको छ, मेरो नि गएको छ भन्छ, आनन्दै पर्छ। छोरो हुँदा पनि नभएकै जस्तो हुँदा पनि उस विदेशमा भएको छोरालाई पनि आनन्द लिएर बसेको छ, यहाँ बसेको छ व्यक्ति। त्यसैले त्यो आश मात्रै हो, छोराको चाहिँ आनन्द आश मात्रै हो। यहाँ पनि के गर्न थाल्नुभयो वेदव्यासजीले भने आश गर्नुभएको छ कि मलाई पनि तार्देला कि छोराले भन्ने लाग्यो व्यासलाई यस्तो लाग्यो। अथवा किं गया श्राद्धं गतां संवितरिष्यति नीलोत्सर्गं विधिवत करिष्यति बालकः। गयामा गएर श्राद्ध पनि गर्देला सन्तान जन्मियो भने, र यति मात्रै होइन, बेला बेलामा एक वर्ष एक वर्ष पिण्ड पनि देला भन्ने लाग्यो व्यासलाई। त्यसपछि संसारेत्र समाख्यातं सुख नाम उत्तमं सुखं पुत्रगात्र परिष्वङ्गो लालनाञ्च विशेषतः। अरू सुख त होइन, त्यो जन्माउने र त्यसलाई त्यो 8 वर्षको 10 वर्षको 20 वर्षको बनाउनसम्म उसलाई रमाइलै हुन्छ बाबाआमालाई, होइन र? त्यसपछि त रमाइलो छैन नि, गयो नि, त्यतिसम्म चाहिँ रमाइलो छ। 20 वर्षसम्म उसले आफ्नो बुद्धि निडर बनाइसकेका हुँदैन छोराले, त्यति बेलासम्म बाबा आमाले धेरै माया गर्नुहुन्छ उसलाई, ऊ बाबाकै अधीनमा हुन्छ, त्यसपछि त अधीन हुँदैन, बाबाले भने पनि मान्दैन। त्यसै हुनाले यहाँ भनेको छ कि पुत्रगात्र परिष्वङ्गो लालनाञ्च विशेषतः, पालनमा गर्नमा बाबाआमालाई आनन्द हुन्छ, छोराछोरीको पालना गर्नमा बाबाआमा सुखी हुन्छन्, सुखी त्यो रहेछ। मैले आज बुझेँ, अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च पुत्र धन्या तरन्नास्ति परलोकस्य साधनम भन्नुभयो व्यासले। के भन्नुभयो यहाँ? भन्नुभयो कि अपुत्रको गति छैन भनेको छ, शास्त्रमा पनि त्यही भनेको छ, धर्मशास्त्र इत्यादिमा। अब के गर्नुभयो, स्वर्ग पुर्याइदिने छोरै होला, अब मैले जसरी पनि कसरी विवाह गर्ने होला त? यदृशो समक्षम नानुनेन ससाध्यते पुत्रवान मुच्यते पादात् दप्त वाक्यम न शाश्वतम। अब असाध्यै रोगी भए बेला पनि हेर्ला, पुत्र अन्तिममा तार्देला पनि, श्रुति स्मृति पुराण आदिले पनि यही भनेको छ, सन्तान चाहिन्छ भनेको छ। अब के गर्ने त? अब मैले के गर्ने होला, कसको ध्यान गर्ने होला? धनम हे मे विपुलम गेहे पात्राणि विविधानि च मन्दिरम सुन्दरम चैत्यम कोस्य स्वामी भविष्यति। यदि मैले सन्तान जन्माइनँ भने त धनम मे विपुलम गेहे, धन मेरो धेरै छ, धन चाहियो, धन खानलाई चाहियो भने सन्तान होइन, धेरै छ ल अंश एउटा जातै सम्पत्ति नहुने भयो भने त छोराको के आवश्यकता भयो? माया छ के? यहाँ के भनेको छ? धनम मे विपुलं गेहे, गेहे भने घर, घर पनि राम्रो छ, धन पनि धेरै छ, पात्राणी विविधानी छ, घरमा सम्पूर्ण कुराहरू छ, योग्य छ, तर मन्दिरम सुन्दरम चैत्य कोस्य स्वामी भविष्यति। मन्दिर छ, चैत्य विहारहरू छन्, अब सन्तानै भएन भने तिनको अधिकार पनि त पाएन नि, पाए त मन्दिरमा पनि त एउटा मान्छे नै चाहियो, चाहिएन? चैत्यमा पनि चाहियो। त्यसैले त्यसको स्वामी को बन्ला त, को बन्छ होला त? यहाँ व्यासले भन्दै हुनुहुन्छ, मृत्युकाले मनस्तस्यं दुखेन भ्रमतो यत अतोष्यं दुर्गतिं नूनं भ्रान्त चित्तस्य सर्वदा। मृत्युकालमा पनि चित्त भ्रान्त हुन्छ। यो छोराछोरीहरू अमेरिकामा अस्ट्रेलियामा बसेका छन् भने यहाँ प्राण त्याग गर्ने बेलामा बाआमालाई किनभने मेरो छोरो राम्रैसँग बसेको छ, सुखी होस् राम्रो होस् भन्दैमै त आनन्द हुन्छ, आनन्दै मान्छ, नदेखे पनि आनन्द मान्छ। अब यहाँ त शास्त्रमा त विदेश जानेको सिस्टमको होइन, बा छोराछोरी नजिकै हुने बेलाको शास्त्र हो यो। अहिले त अब छोराछोरी बाआमालाई नै छोडेर बा विदेश गएका छन् नि त, यसका लागि होइन यो शास्त्र। शास्त्र त बैरागी, अब त बैरागी लिएर ब्रह्मज्ञानी हुनुपर्ने अवस्था आयो बाआमै। ब्रह्मज्ञानी हुनु भएन भने ऊ यहाँ नेपालमा बस्न सकेन, बाआमा पनि जानु पर्यो विदेश, परेन त। सन्तान भनेर बसेका हुन्छन्, सर्वस्व जीवनको पुरुषार्थ भनेको सन्तान भनेको छ शास्त्रमा। अब त्यो सन्तान त क्या उहाँ हुन्छ, उहाँ भएपछि आफूले जीवनभरि आफ्ना पिता पुर्खाले आर्जेको सम्पत्ति यता हुन्छ, छोराछोरी उता हुन्छ, अनि मर्नु बाँच्नु भएन भने। त्यसैले अहिले चाहिँ बैरागी नै भएर ब्रह्मज्ञानी हुनुपर्ने अवस्था आयो बा आमाले पनि। ब्रह्मज्ञानी नभइकन पुत्रको मोह जाँदैन। अब यहाँ सत्यवती सुत व्यास भन्नुहुन्छ, अब मैले कसको तपस्या गरौँ त? विचार्य मनसार्धम कृत्वा मनसि निश्चयम जगाम त तपस्तप्तुम मेरु पर्वत सन्निधम। मेरु पर्वतको सन्निधिमा गए, तपस्या गर्न थाले। अब कसको चाहिँ तपस्या गर्ने होला त? मन चित्त उड्यो, चित्त स्थिर नभई त तपस्या पनि त हुँदैन नि, हुन्छ र? काहीँ केही पनि हुँदैन, चित्त स्थिर नभइकन केही हुँदैन। अब उनको मन स्थिर भएन, नभइसकेपछि उनले विचार गरे, म कसको चाहिँ ध्यान गर्ने होला? विष्णुम रुद्रम सुरेन्द्रम वा ब्राह्मणम च दिवाकरम गणेशम कार्तिकेयम च पावकम वरुणम तथा। विष्णुको ध्यान गरौँ कि रुद्रको ध्यान गरौँ कि इन्द्रको ध्यान गरौँ कि ब्रह्माको ध्यान गरौँ कि दिवाकर भनेका सूर्यका सूर्यनारायणको ध्यान गरौँ कि गणेशको ध्यान गरौँ कि कार्तिकेय भनेका कुमारको ध्यान गरौँ कि पावक भनेको अग्निको ध्यान गरौँ कि वरुण भनेको जलका देवता वरुणको ध्यान गरौँ कि म कसको चाहिँ गरौँ? चित्त विभ्रान्त हो, व्यासजीको चित्त विभ्रान्त भयो। विभ्रान्त भइसकेपछि एवं चित्तस्य यास्तस्यं नारदो मुनिसत्तम यदृच्छया समायातो वीणा पाणि समाहित। जति बेला धर्मात्मा भगवानका अनन्य भक्त व्यथित हुन्छन्, चित्त बिग्रन्छ, त्यति बेला उपदेश दिनका लागि कोही न कोही आउनुहुन्छ। चित्त बिग्रियो भने अब अवश्य पनि आउनुहुन्छ, किनभने परीक्षितको चित्त बिग्रियो, चित्त बिग्रने बित्तिकै को आउनुभयो? भगवान शुकदेव आउनु भएन, उद्धार गर्न आउनुभयो। त्यसैले हामी सत् शिष्य भयौँ भने गुरुको आवश्यकता छैन। गुरु खोजेर पाइँदैन। गुरु हो म खोज्न हिँड्छु, मलाई त गुरु चाहिएको छ भनेर पाइँदैन। हामी सत् शिष्य भयौँ भने गुरु आउनुहुन्छ हाम्रा घरमा आउनुहुन्छ, अथवा यो योग्य बनिसकेको छ भनेर स्वयं भगवानै गुरु बनेर आइदिनुहुन्छ। यहाँ पनि के भयो त भन्दा देवर्षि नारद आउनुभयो चित्त विभ्रान्त भएका बेलामा। व्यासको चित्त विभ्रान्त भयो, देवर्षि नारद आइपुग्नुभयो। दृष्ट्वा तम दृष्ट्वा परमो प्रीतो व्यास सत्यवती श्रुत कृत्वा ध्यानासनं दत्त्वा प्रपच्छं कुशलं मुनिः। ध्यानका विषयमा अब कुशलका विषयमा सोध्नुभयो नारदले। यसो हेर्दा अनुहार के छ? निन्याउरो छ। किनभने चित्त बिग्रियो भने अनुहार पनि बिग्रन्छ, चित्त बिग्रिएन भने अनुहार सफा देखिन्छ। त्यसैले अनुहार हेर्ने बित्तिकै यसको चित्त बिग्रिएको छ भन्ने कुरो थाहा हुन्छ नि त, हुँदैन र? हुन्छ नि। त्यसैले यथा वित्त तथो जना भनेर बताएको छ। जसरी धन हरण हुँदाखेरि गृहस्थीको अनुहार जस्तो हुन्छ, महापुरुषहरूको पनि चित्त बिग्रियो भने अनुहार कालो हुन्छ। अब त्यस बेला देवर्षि नारद आउनुभयो। चिन्ता तुरोसी कस्मात् त्वं द्वैपायन वदस्व मे श्रुत्वाथ कुशलं प्रश्नं प्रपच्छं मुनिसत्तमः। हजुरको मन किन बिग्रिराखेको छ, किन अनुहार मलिनो देख्छु म भनेर नारदले सोध्नुभयो। नारदले सोध्ने बित्तिकै व्यासले भन्नुभयो, व्यासलाई त चिन्ता छ छोरा सन्तानकै पिर छ। अपुत्रस्य गतिर्नास्ति नास्ति न सुखं मानसे यत तदर्थं सुख तस्ताहं चिन्तयामि पुनः पुनः। मलाई त सन्तान नभएरै पिर हो, अर्थ पिर होइन, सन्तान नभएको भएको हुनाले मलाई पिर छ। अब म के गरौँ त भन्दा तपसा तेदमाद्याकं देववाञ्ची तदार्थदम इति चिन्तातुरोम्यह तमाहं शरणं गतः। म हजुरको शरणमा आएको छु हे गुरुदेव, अब मलाई के गर्नुहोस्, मलाई उपदेश गर्नुहोस्, म के गर्दा चाहिँ हुन्छ, मलाई कसरी पुत्र पैदा गर्ने माध्यम मलाई सिकाइदिनुहोस् भन्नुभयो व्यासले भनेको कुरा। त्यसपछि यहाँ भन्नुभयो नारदले, पराशर्य महाभाग यसं पृच्छस्माहिमिह तदर्थं पुरा पृष्ठं मित्राते मधुसूदन। हे व्यास सुन हेर, पूर्वकालमा ब्रह्माजीले पनि के गर्नुभएको थियो, विष्णुको ध्यान गर्नुभएको थियो। अब तपाईँले पनि विष्णुकै ध्यान गर्नुहोस्। विष्णुको ध्यान गर्नुभएको थियो, ब्रह्माले विष्णुको ध्यान गर्नुभयो, विष्णुले चाहिँ भगवती जगदम्बिका भगवतीको ध्यान गर्नुभएको थियो विष्णुले चाहिँ। यहाँ भन्नुभयो कौस्तुभ भासितं दिव्यं शङ्खचक्र गदाधरं पीताम्बर चतुर्बाहुं श्रीवत्स सङ्कित वक्षसं। भगवानको स्वरूप यो कस्तो स्वरूप छ त भगवान नारायणको भने कौस्तुभमणि लगाउनु भएको छ भगवान नारायणले, र दिव्य छ शरीर। भासितम भनेको सूर्य जस्तो प्रकाश छ भगवान नारायणको। त्यसपछि भगवानले चार हातमा शङ्खचक्र गदा पद्म धारण गर्नुभएको छ, पीताम्बर वस्त्र लगाउनु भएको छ, श्रीवत्स चिन्ह छ यहाँ, भृगुको गोडाको चिन्ह छ भगवानको छातीमा। एकपटक भृगुले के गर्नुभयो त भन्दा तीन गुणको परीक्षा गर्ने क्रममा ब्रह्मालाई, भगवान रुद्रलाई र नारायणलाई आफ्नो तीन गुणको परीक्षा गर्नका लागि एकपटक लात्ताले हान्नुभएको थियो। यो कथा अझ भागवतमा पनि धेरै छ, बताएको छ। लात्ताले हान्नुभएको थियो, ब्रह्माजी रिसाउनु भयो, भगवान रुद्र त झन् रिसाउनु भयो, खपिसक्नै भएन। नारायणलाई आएर लात्ताले हान्दा त हे भगवान हजुरको चरणलामा केही त भएन भन्नुभयो। मेरो वज्र जस्तो छातीमा हजुरले कमलभन्दा पनि कमलो चरणले आज यहाँ लाउनु भएको छ, हे भगवान हजुरलाई त केही कष्ट भएन भनेर नारायणले सोधे हुनाले ती भृगुलाई सोध्नुभयो, भगवान नारायणले सोध्नु भएको हुनाले भृगुको त्यो गोडाको चिन्ह भगवानको छातीमा छ जहिले नि, त्यसैले भृगु लान्छन्। भृगु त्यो एउटा भजन छ, भृगु पादरी दयमा पीताम्बरको धोती संसारलाई मोहित पार्ने दिव्य मुहार ज्योति कृष्ण, दिव्य मुहार ज्योति कृष्ण, श्यामला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण, श्यामला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण, श्यामला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। भृगुकुण्डल जगमग गर्ने खल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने मुरली त्यो हातमा नि, मुरली त्यो हातमा नाचे, राधासँग श्याम गाए, गोपिनीले गान कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण, श्यामला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। तारागण ओढ्ने बानी देवर्षि नारदले। अब ब्रह्माजीले कसरी ध्यान गर्नुभयो त भने देव देव जगन्नाथ भूत भव्य भवत् प्रभो तपस्सरसि कस्मात् किं ध्यायसि जनार्दनः। भगवान ब्रह्माजीले नारायणको अद्भुत ध्यान गर्नुभयो। नारायणले अब फेरि ध्यान गर्न लाग्नुभयो। जगन्म्याहं जगन्नाथं तदाहि सर्वकारणं कर्ता पालयिता हर्ता समर्थं सर्वकार्यदृक्। अब देवीको ध्यान, विष्णुले देवीको ध्यान गर्नुभयो, लक्ष्मी महालक्ष्मीको ध्यान गर्नुभयो। देवी पनि दुर्गाको स्वरूप पनि बताइएको छ। हाम्रो बुद्धि जस्तो छ देवीको स्वरूप पनि त्यस्तै हुन्छ। त्यसैले देवी पनि तीन किसिमका छन्। जसले जे खान्छ त्यही चढाउँछ नि त देवीलाई, होइन र? सात्विक भक्त छ भने देवीको पनि सात्विक रूपको ध्यान गर्ने, र राजस भक्तले राजस देवीको ध्यान गर्ने, तामसी भक्तले तामसी देवीको ध्यान गर्ने। सबै भगवानको स्वरूप पनि त्यस्तै छ, शिवको स्वरूप पनि त्यस्तै छ। शिवको पनि त तामसी स्वरूप हो नि त भैरव त। भैरव के हो? भगवानको तामसी स्वरूप हो, भगवान शङ्करको भैरव रूप चाहिँ। भैरव रूपलाई भगवान शङ्करको के मानिन्छ त भने परिपूर्णतम अवतार मानिन्छ। भगवानको पहिलो अवतार हो भैरव अवतार। किन कसरी पहिलो त भन्दाखेरि ब्रह्माजीले झुटो बोले, ब्रह्माजीले म ठुलो भने विष्णुले म ठुलो भन्नुभयो, दुवैजनाको झगडा पर्यो। झगडा मिलाउनका लागि भगवान शङ्करले एउटा शिवलिङ्ग सृष्टि गर्नुभयो। त्यो शिवलिङ्ग सृष्टि गरिसकेपछि आकाशवाणी मार्फत भनियो कि त्यहाँ, हे ब्रह्मा हे विष्णु, तिमीहरूले यो शिवलिङ्गको टुप्पो अथवा फेद पत्ता लगाएर कुनै दुईजना तिमीहरू पत्ता लगाएर आयो त भन्नुभयो। भनिसकेपछि ब्रह्माजी हाँसमा त्यो लिङ्गको माथिपट्टि जानुभयो, विष्णु चाहिँ तलपट्टि जानुभयो। तलपट्टि जाँदाखेरि विष्णु तल पुगेर फर्केर आउनुभयो। भगवान अनादि अनन्त हुनुहुँदो रहेछ भगवान शङ्कर भनेर फर्केर आउनुभयो भगवान शङ्करका नजिकमा। ब्रह्मा चाहिँ माथिपट्टि जाँदै हुनुहुन्थ्यो। अनन्तकालदेखि केतकी फुल झर्दै आएको थियो। बिच बाटोमा ब्रह्मासँग केतकी फुलको भेट भयो। भेट भइसकेपछि केतकीलाई भने ब्रह्माले, अब आइन्दा हे केतकी, तिमीले भगवान शङ्करका अगाडि भन्नु कि मैले शिवलिङ्गको टुप्पो पत्ता लगाएर आएँ भनेर मैले भन्ने छु, तिमीले पनि पत्ता लाग्यो भनेर भनिदिनु। यति झुटो बोलिदिनु। झुटो बोलेर ती ब्रह्माले र केतकी फुल सल्लाह गरेर आए भगवान शङ्करका। शङ्करका आइसकेपछि शङ्करले भन्नुभयो, थाहा पाउनुभयो भगवान शङ्करले ब्रह्मादेखि असाध्यै रिसाएर, ब्रह्माका त पहिला 5 शिर थिए, ब्रह्माका पहिला 5 शिर थिए। यहाँ माथिपट्टि पनि एउटा शिर थियो, चारपट्टि त चारवटा शिर हामीले पनि ब्रह्माका देखेका छौँ। यहाँ माथिपट्टि एउटा शिर थियो। भगवान शङ्कर साह्रै नै रिसाएर भगवान शङ्करले अब भैरव अवतार लिएर त्यो ब्रह्माजीको माथिपट्टिको शिर काटेर त्यो शिर लिएर काशीमा ब्रह्मकपाली भन्ने ठाउँमा राख्नु भएको। ब्रह्माको शिर राखे हुनाले त्यो ब्रह्मकपाली हो काशीमा।
काशीमा कि बद्रीनाथ, बद्रीनारायणमा कि
हजुर होइन, काशीमा, वाराणसीमा हो।
वाराणसी।
ब्रह्म कपाली त त्यहाँ बद्री कहाँ गयो नि होइन?
कपाल मोचन।
कपाल मोचन घाट छ नि त, ब्रह्माको कपाल यसरी लगाएर टाउको लगाएर राखेको ठाउँ छ नि त त्यहाँ,
ए
कपाल मोचन तीर्थ।
कपाल मोचन तीर्थ भनिन्छ जसलाई।
त्यही त ब्रह्म कपाली अन्त त्यहाँ।
अनि ब्रह्मा कपाली अब त्यो चाहिँ के हो, यहाँ त्यहाँ राखेको चाहिँ वाराणसीमै हो, बनारसमै राखेको हो यो चाहिँ भगवान्ले शङ्करले लगेर।
कपाल मोचन तीर्थ वाराणसी।
अनि ब्रह्माको शिर काटिसकेपछि ब्रह्माजी पनि साह्रै डराएर, अब पाँचैवटा शिर काटिन्छन् भन्ने डराएर ब्रह्माजीले ध्यान गर्नुभएको। अनि त्यसपछि केतकीलाई पनि श्राप गर्नुभयो भगवान् शङ्करले, अब आइन्दा हे केतकी त मलाई चढ्ने छैन, ब्रह्माको पनि अब आइन्दा मन्दिर पनि काहीँ बन्ने, मठ मन्दिर बन्ने छैनन् र पूजा हुने छैन भन्ने श्राप परे हुनाले ब्रह्माको मन्दिर बनेन नि त, हामीलाई बनाउने ब्रह्माको मन्दिर बनेन। ल हेर्नु, त्यस्तो दुःख भयो। भगवान् शङ्करले श्राप गर्नुभएको उनलाई, ब्रह्मालाई, जसलाई सरासर जगतको के गर्ने सृष्टि गर्ने ब्रह्माजीको मन्दिर छैन नि त, कहीँ छ त? यहाँ हाम्रा यत्रा मठ मन्दिर छन्, ब्रह्माको मन्दिर छैन। अहिले पो बनाउन थाले मान्छेले, काहीँ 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 बनाउन थालेका छन्, तर प्राचीन मन्दिर चाहिँ ब्रह्माको वास्तवमा छैन मन्दिर। भगवान् शङ्करको श्राप परेको छ ब्रह्माजीलाई। त्यसैले केतकी फुल पनि भगवान् शङ्करलाई चढ्दैन। केतकी आएर पनि शरणमा पर्यो, ब्रह्माजी पनि शरणमा पर्नुभयो। ब्रह्माजीलाई सम्पूर्ण प्राणी सृष्टि गर्ने पद पनि दिनुभयो भगवान् शङ्करले। केतकी फुल पनि तोरण आदिमा चाहिँ प्रयोग भएस्, मलाई चाहिँ पूजा नहोस् भन्नुभयो भगवान् शङ्कर। तोरणमा चाहिँ क्यातुके भयो भने चढाउनु, त्यहाँ तोरणमा डोरीमा झुन्डाउन पाइयो मन्दिरका बाहिरपट्टि, तर भित्रपट्टि ऊ चढेन। अनि त्यसै हुनाले अनि त्यो दिनदेखिबाट ब्रह्मा र विष्णुको मिलन भएको दिन भएको हुनाले त्यो दिनलाई शिवरात्रि भनियो। शिवरात्रिको अर्थ हो यो चाहिँ। त्यसैले यहाँ के गर्नुभयो त भन्दाखेरि भगवान विष्णुले भगवती महालक्ष्मीको उपासना गर्नुभयो। तदिधिनं वयं सर्वे वर्ताम सततं विभो प्रत्यक्षं वरस्यं दृष्टान्तं शृणु सुव्रत। भगवतीको आराधना, लक्ष्मीको आराधना गर्न थाल्नुभयो। आराधना गर्दै हुनुहुन्थ्यो। एक समय भगवान लक्ष्मीको आराधना गर्दा गर्दै भगवान त नारायण त हाँस्नु भएछ। भगवान हाँस्नुभयो, लक्ष्मी सेवा गर्दै हुनुहुन्थ्यो चरणमा। हाँस्नु भएपछि मलाई खिजाउनु भयो कि के गर्नुभयो, यहाँ नारायण हाँसिरहनु भएको छ भनेर लक्ष्मीलाई साह्रै रिस उठ्यो। र साह्रै रिस उठेर भगवान विष्णुलाई लक्ष्मीले श्राप गर्नुभएको छ। श्राप गरे पृथ्वी तलमा त हजुर पनि जन्मनु परोस्, हजुरको शिर काटियोस् भनेर श्राप गर्नुभएको छ लक्ष्मीले। लक्ष्मीले के गर्नुभयो? भगवान नारायणलाई श्राप गर्नुभयो। श्राप गर्नु भइसकेपछि भगवान फेरि भगवान के गर्नुभयो त भन्दा भगवान विष्णु त निदाउनु भयो, गाढा निद्रामा निदाउनु भयो भगवान नारायण।